अब यो चाहिँ फ्लाइट सुट भन्छ यसलाई। अनि यो चाहिँ मैले एउटा प्रोग्राम गरेको थिएँ। अनि यो चाहिँ International Institute of Astronautical Sciences भन्ने फ्लोरिडामा छ। अनि उनीहरू चाहिँ के गर्छन् भने अप्पर एटमोस्फियरको रिसर्च, अनि सब ओर्बिटल फ्लाइट भन्छ त्यसलाई। सो एउटा प्याराबोलिक फ्लाइटमा अर्थबाट लन्च भएर अप्पर एटमोस्फियरको रिसर्च गरेर तल आइहाल्ने, ओर्बिटल फ्लाइटमा नजाने। अनि त्यसको चाहिँ ट्रेनिङ प्रोग्राम थियो जुन मैले गरेँ। अनि त्यसमा फ्लाइट सुट पनि लाएँ, त्यो एस्ट्रोनटहरूले लाउने स्पेस सुट लगाएको थिएँ। अनि एरोब्याटिक फ्लाइट, त्यो भने मान्छेहरू गर्छ नि त्यो जेट प्लेनको आकाशमा पुरै फ्लिप्सहरू क्या।
राइट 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 ए, म I think I saw your videos, right?
हो, त्यसभित्र पनि बसेँ।
त्यो जिरो ग्राभिटी फिल वाला थिङ त्यो हो र?
होइन, त्यो त्यो अर्कै हो।
त्यो अर्कै हो फेरि। That's a different thing. Okay, so tell me about this one. त्यसो भए त्यो एरोब्याटिक्स गर्ने एन्ड अल that.
हो। अब त्यो चाहिँ स्पेस फिजियोलोजी भयो। अनि त्यो चाहिँ अप्पर एटमोस्फियरमा मान्छेको टलरेन्स कति छ जिज। सो मैले चाहिँ -3देखि 0देखि +6 जिजसम्म गरेँ।
How was it like?
त्यो चाहिँ एकदम स्ट्रेसफुल थियो, किनकि नेगेटिभ जिज भनेको चाहिँ प्लेन यसरी उठ्छ नि, यसरी फ्लिप हुन्छ, अनि यसरी माथि जान्छ नि, घाँटी तन्किन्छ। अनि -3 गर्दा त यस्तो भएर सब रगत आँखामा आएर रातो हुन्छ।
फेन्ट हुन्छ मान्छे?
कोही कोही हुन्छन्।
तिमी भयो?
भएन, भएन। अनि जिरो ग्राभिटी भनेर चाहिँ उड्ने भने वेटलेसनेस होइन?
या या
अनि प्लस जिज भनेर चाहिँ आफ्नो वेट टाइम्स 6। सो ग्राभिटीले जति फिल हुन्छ, अनि त्यो चाहिँ हात्ती आफ्नो माथि बसे जस्तो, अनि त्यो भिडियो हुन्छ नि।
जेट फाइटर्सहरूको, पाइलट्सहरूको and all that thing, training, Gs training गरिन्छ हो। सो जुन तिमीले भन्नुभयो नि त, आउटर स्पेस त होइन कि कुन कुन स्पेस चाहिँ, कुन लेयर अफ स्पेस?
यसलाई चाहिँ upper atmosphere.
Upper atmosphere.
Mesosphere.
Okay, मेजोस्फियरमा पुग्छ। कति कति ड्युरेसनसम्म त्यो त्यहाँ हुन्छ? अरू लाइक what is, तिमीले भन्नु भने ह्युमन बडीले कतिको ग्राभिटी अर what कतिको खेप्न सक्छ, कसरी एड्याप्ट गर्न सक्छ या कसरी रियाक्ट गर्छ भनेर चेक गर्नको लागि पनि एउटा हिसाबले, तर एटमोस्फियरको बारेमा पनि स्टडी गर्नुको लागि
हो। सो त्यसमा चाहिँ मल्टिपल थोक थियो होइन। यो प्लेन फ्लाइट नै चाहिँ नर्मल प्लेन नै हो क्या, आकाशभित्रै हो। अब त्यो प्रोग्रामबाट दुईजना सेलेक्ट भएका छन् एस्ट्रोनटहरू, यही नै लाएर गएर आउने भर्जिन गल्याक्टिकबाट। अनि अरू पनि एस्पेक्ट थियो। त्यो स्पेस सुट लाएर चाहिँ हामीले क्यामरा सिस्टमको बारेमा लर्न गर्नुपर्ने, इमेजेस लिनु पऱ्यो क्या। सो सब अर्बिटल फ्लाइट लिएर मेजोस्फियरमा गयो, अनि वरिपरिको त्यो नक्टिलुसेन्ट क्लाउड्स भन्छ, त्यसको चाहिँ इमेजेस खिच्ने।
त्यो भने?
त्यो भनेको एकदम थिन क्लाउड्स, जुन चाहिँ पुरै आउटर स्पेसबाट स्टडी गर्न पनि गाह्रो, अर्थबाट गर्न पनि गाह्रो। त्यही भएर एउटा रिसर्चको ग्याप भयो क्या। अनि उनीहरूले चाहिँ यो अपर्च्युनिटी त्यो लेयरलाई क्रिएट गर्नुभयो। सो अर्थ र स्पेसको बाउन्ड्रीमा भन्दा हुन्छ।
सो युजली यो फ्लाइट्सहरू कति ड्युरेसनको हुन्छ अर लाइक त्यो अप्पर एटमोस्फियरमा कति टाइम ड्युरेसनसम्म त्यहाँ बसिन्छ so that research is done?
So त्यो चाहिँ अहिले सब अर्बिटल फ्लाइटहरू गर्ने फङ्सनल र अपरेसनल हुने चाहिँ ब्लु ओरिजिन, त्यो उनीहरूको त्यो न्यू सेपर्ड भन्ने छ। सो त्यो रकेट उठ्छ, क्याप्सुल डिट्याच हुन्छ, बस्छ अनि आउँछ। तर उहाँहरूले यो प्रोग्रामसँग कोलाबोरेट गर्ने भने चाहिँ भर्जिन गल्याक्टिकसँग हो। अनि त्यो चाहिँ प्लेन फर्ममा हुन्छ, not rocket फर्ममा। अनि प्लेन नै अप्पर एटमोस्फियरमा पुग्छ, अनि त्यहाँभित्र धेरै रिसर्चरहरू हुनुहुन्छ, अनि उहाँहरू त्यहाँभित्र बसेर अनि डिफ्रेन्ट रिसर्चहरू गर्नुहुन्छ, स्पेसलाई हेल्प हुने अर्थ।
राइट, अनि द ट्रेनिङकै कुरा गरौँ न।
स्टोरी अफ the country, नेपालको कथा के हो?
या, र अर्को कुराहरू भनेको ट्रेनिङको पनि कुरा गर्यो तिमीले, this other गाईको कुरा पनि भयो होइन, त्यो त छन्छ। तर तिमीले पनि जुन फ्लाइट लियो, स्पेस फ्लाइट लियो।
Space flight?
Space flight होइन? ओके, के भन्छ त्यसलाई?
एरोब्याटिक फ्लाइट।
ओके, त्यसको लागि स्पेसल काइन्ड अफ ट्रेनिङ चाहिन्छ कि चाहिँदैन?
त्यसको त्यही नै हो क्या training.
A okay.
So that is the training for the sub orbital.
So त्यसको लागि चाहिँ ट्रेनिङ चाहिँदैन, that's part of the training in itself.
त्यो प्रोग्राममा छिर्यो भने you get to train for the bigger sub orbital flight later.
Okay, so मैले भन्नु खोजेको for that as well, things like केही exercises or cardio or sleep routines or this or that, couple of days अगाडि अर कपल अफ मन्थ्स अगाडि आफ्नो बडीलाई प्रिपेयर गर्नु, त्यस्तो केही हुन्छ कि it's just like you wake up one day अन्त जाने, जानु पाउँछु मैले?
त्यसको चाहिँ I can show you यसमै।
Oh yeah, let's look at the pictures पनि।
तल तल जा एकचोटि। त्यसको चाहिँ let's do that one, the international हो यो। सो अलिकति तल जाऊँ। यो चाहिँ त्यही फ्लाइट हो, यो भिडियो हो। हुन्छ। अनि यो चाहिँ फ्लोरिडाको कोस्टको माथि उडिरहेको छु म। अनि म अब टर्न गर्छु। यो यसरी माथि क्या, यस्तो भयो।
Okay. So is it like केमा उडिरहेको छौ तिमी?
प्लेन।
पहिला सुरु प्लेनमा हो? Is it लाइक तिमी एक्लै हो र?
प्लेनमा। मेरो अगाडि एउटा अर्को पाइलट हुनुहुन्छ, तर बिचमा म नै उडाइरहेको छु।
ए, ओके।
लाइक मेरो हात छेउमा छ नि, अनि he was like म तिमीलाई कन्ट्रोल दिइरहेको छु भन्दा फेरि I come in the front. अनि एकछिन तल जानु त।
कस्तो काइन्ड अफ प्लेन हुने रहेछ एक्चुली?
ए।
छ फोटो पिक्चर्स के, or can we look it up?
मेरो इन्स्टाग्राममा छ त्यसको नाम चाहिँ। तर यो चाहिँ अनि लाइक your question.
या, मैले त्यही बुझ्न खोजेको।
हो, यो छ नि, यो चाहिँ के हो भने हाइपक्सिया ट्रेनिङ। सो फिजियोलोजीको जिउ रिलेटेड ट्रेनिङ चाहिँ यो हो, होइन? यसमा चाहिँ के हो भने when there is very low oxygen, can your brain function? अनि इन्ट्रेस्टिङ के आयो भने यो प्रोग्राममा चाहिँ म फर्स्ट नेपाली हो क्या। अनि के अरे, यसमा चाहिँ नेपालको रगत भएर I had the longest time त्यहाँ बस्दाखेरि। So Nepali people might have an advantage.
Oh yeah, because naturally नै अलिकता हाई अल्टिट्युडमा बस्न सक्ने काइन्ड अफ क्यापेसिटी भयो बाई बर्थ नै।
अब I'm not Sherpa, त्यो इलिट लेभल त छुइनँ, त्यही पनि।
Something is
some genetics.
Genetic stuff.
Some genetics छ। अनि त्यो अर्को चाहिँ त्यो लाउने, होइन? अनि यसलाई चाहिँ आइभिए सुट भन्छ, इन्ट्रा भेहिकुलर एक्टिभिटी। त्यो भनेर चाहिँ रकेट सिपबाट बाहिर यही लाएरै मान्छेहरू गएको छन् क्या स्पेस। अनि यो चाहिँ लाएर स्पेस सटलबाट बाहिर निस्किन मिल्दैन। This is for inside the rocket.
So जुन एस्ट्रोनटहरूले सुट लाउँछ, त्यो रकेटभित्र गएर लाउँछ र?
हो। There's two different ones क्या। सो आइभिए र इभिए भन्छन्। इभिए भनेर चाहिँ व्हाइट कलरको।
जुन चाहिँ नर्मली देख्छ, the astronauts walking into the spaceship and stuff like that.
हो, सो सोयुज रकेट छ नि रसियाको, त्यो भित्र अरेन्ज देख्नु भएको छ यस्तो हो, that is the IVA.
So these astronauts भित्र गइसकेपछि फेरि चेन्ज गर्छ?
बाहिर निस्किनु अगाडि they change. So they रकेटमा they यो लाएर they go to space. They come out into the International Space Station. They take it off. They live there for a few days. अनि एउटा स्पेस वाकको आउँछ मिसन, होइन? अनि now there normal clothes. अनि त्यो इभिए सुट लाउनुहुन्छ, धेरै 2 घन्टा लाग्छ त्यो लाउनलाई। अनि प्रेसर सब मिलाएर they leave the station to go out and do repairs अथवा केही काम। यो चाहिँ एकदम हेभी हुन्छ अनि प्रेसराइज हुन्छ। So it's like a balloon, you like inside a balloon.
Let's look at अरू पिक्चर्सहरू पनि। त्यसमा तिम्रो ग्यालरीमा भएको सिग्निफिकेन्ट पिक्चर्सहरू कुन छ होला? ब्याक जाउँ त पहिला। अनि I want to see like यो कुन कुन प्लेन हो भनेर पनि।
ए, कुन प्लेन चाहिँ मेरो
तिम्रो इन्स्टाग्राम पनि त खोलिसक्यो जस्तो हो।
इन्स्टाग्राममा तल, अब यो चाहिँ अलिकति ठिकै छ, तल छ अझै।
ल, हेर्ने मिल्दैन क्या।
So more post.
So more गर्दा देखिँदैन क्या। ल, तिमी खोज्दै गर नि त, हामी कुरा गर्दै गर्छौँ, होइन? ब्याकग्राउन्डमा खोज्दै गर। सो ट्रेनिङको कुरा पनि गऱ्यो हामीहरूले, होइन? तिम्रो ग्यालरीमा पनि अहिले एकछिन जान्छु, अलिक बिजी भएर सर्च गरेर आएको छ।
यो चाहिँ एउटा एरोब्याटिक प्लेन हुन्छ। त्यसको चाहिँ दुवै साइडमा कर्वेचर इक्वल हुन्छ। यस्तो हुन्छ नि, प्लेनको चाहिँ यस्तो हुन्छ युजली, त्यो चाहिँ यस्तो हुन्छ, किन उल्टो हुँदा पनि फ्लाइ गर्न सक्नुपर्ने। हो, यसकै होइन, त्योभन्दा अगाडि छ यो धेरै। यो मैले मेरो सेकेन्ड इयर ब्याचलर्समा गरेर हो। तल, अझै तल। यो पनि स्काइडाइभिङ, अझै तल।
तिम्रो त फुल अन ग्यालरी यहाँ थियो।
होइन, कहाँ छ हौ यो? ए, यो भिडियोजमा छ।
ला।
रिल्सवालामा छ क्या यो।
खोज्दै गर, खोज्दै गर तिमी त नि।
यो चाहिँ एडिट गरिदिनु होला।
केही फरक नपर्ला।
तल त्यो जिरो ग्राभिटी एकछिनमा कन्फर्म हो, त्यो छ नि, हो, त्यहाँ लेखाएको छ मैले क्याप्सनमा, the extra फ्लुजिब्यु EA 300।
ल, त्यो खोजौँ न, कस्तो रहेछ। मलाई म कि लास्टै क्युरियस भयो अब त्यो देखेर।
यो याद हुनै गाह्रो नाम छ।
क्रेजी। यो एकछिन त, कहाँको रहेछ कलर?
हो, यस्तो प्लेन हो।
ए, ओके, बुझेँ मैले।
सो दुवैतिर यस्तो हुन्छ क्या। अनि यो एरोब्याटिक फ्लाइट हो, अनि यस्तो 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 माथिबाट यस्तो यस्तो तल आउनेवाला।
Were you scared?
अहिले सम्झिँदा चाहिँ डर लाग्छ।
त्यतिखेर चाहिँ रियाक्ट गर्नु नपाएको, प्रोसेस गर्नु?
त्यतिखेर चाहिँ अलिअलि चाहिँ लागेको थियो, किनकि कस्तो भने एकदम हाइटमा हुन्छ नि, you see the ocean अनि you see the land. म अर्कै देशमा छु फेरि, म कहाँबाट कहाँ आइपुगिसकेँ हुन्छ नि, मेरो लाइफ एकदम म कहाँ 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 भएको छु क्या। अनि सो डरलाग्दो हुन्छ। यो चाहिँ मोर मैले स्काई डाइभिङ पनि गरेको छु।
Okay, compare to that यो एक्सपिरियन्स?
स्काई डाइभिङ त आफै नै हाम फाले हो होइन। यो चाहिँ कस्तो भने जिउलाई स्ट्रेन क्या, यो चाहिँ जिउलाई प्रेसर हुने भने फिजिकली मोर डिफिकल्ट। त्यो चाहिँ maybe more, skydiving is more like fear, emotionally more difficult.
Plus couple of सेकेन्ड्सको free फल भयो त्यो compare to like whatever you this is होइन?
मेरो चाहिँ अलि लामै थियो, हामी 13,000 फिटबाट गरेको।
कति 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 हुन्छ फ्री फल त्यसो भए?
त्यो दाइले त अलिक गफ ठोक्दै हुन्थ्यो जस्तो लाग्दैछ, 50 भन्नुभएको थियो। 50 त होइन होला, तर लामो, I felt एकदम लामो क्या। I felt I was conscious every second.
हो?
म एकदम सकिहाल्यो भएन।
थट्स आइरहेको?
म पुरै फिल गरेर झरेको।
के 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 थट्स आउने रहेछ त्यस्तो बेलामा?
मलाई त एक थोपा डर नलागेको बिफोर the sky diving, किन म चाहिँ के सोचिरहेको थिएँ भने what's actually scary is the astronauts that went to the moon 1969मा, कसैले नबनाएको भाँडोमा आफै गएर बिङ ट्र्याप्ड एन्ड गोइङ। त्यसको कम्पेरिजनमा अर्थभित्रै छु, यहाँ यतिमा त तल त आइरहेको छु भयो क्या। So
But then if I die, I die at the end of the day.
होइन, कस्तो हुँदो रहेछ भने एउटा प्रब्लमसँग डिल गर्न अझै बिगर प्रब्लम सोच्यो भने त्यो प्रब्लम सानो लाग्दो रहेछ क्या। सो त्यो वेमा चाहिँ it was not bad. अनि त्यो दाइ सक्ड हुनु त गीत गाउँदै थिएँ क्या म त।
While you're having
before the flight सबभन्दा डर लाग्दो हो नि त। यस्तो बस्यो मजाले गीत, तिमी जस्तो त मैले कहिले भेटेको छैन मान्छेहरू उ गर्छन् भनेर। तर अहिले अहिले चाहिँ डर लाग्छ क्या मलाई।
When you think about it.
अँ, त्यतिखेर खै म कुन मुडमा थिएँ होइन, जहाँ पनि हाम फालिदिउँ, उडिदिउँ जस्तो खालको स्टेटमा थिएँ। अनि फिजिकली पनि हेर्न मन थियो म कतिको केपेबल छु, यो स्पेस जाने ड्रिम हुनु र साँच्चीकै ह्यान्डल गर्न सक्नु। अनि यो ट्रेनिङहरू गर्दाखेरि एकदम केपेबल रहेछु पनि फिल भयो। अनि जिरो ग्राभिटीको पनि एकछिनमा कुरा गर्दा पनि भयो।
So actually let's start with this now. जुन यो तिम्रो अल this पिक्चर्सहरू छ धेरैवटा होइन, लाइक यसबाट if you want us to shed light into something or if you want to discuss about any one of these, त्यसमा पनि गरौँ न। के भन्छ कि कति कुराहरू रहेछ।
धेरै छ।
Do want to कुनै के को बारेमा देखाउनु मन छ, कुराहरू मन छ, डिस्कस गर्नु मन छ यसमा?
नेपालको लागि रेलेभेन्ट?
नो, इभन नेपालको लागि रेलेभेन्ट नभने what's relevant to you and like?
यो त सबै मेरो बच्चाहरू हुन् होइन, सबै एकदमै मेहनत गरेकै हो होइन। यो मैले लाइक सेटेलाइटमा काम गरेँ, सेटेलाइट हो होइन।
के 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 केसँग रिलेटेड?
सो यो चाहिँ मेरो युनिभर्सिटीको फर्स्ट इयरमा इन्भल्भ भएको सेटेलाइट, that is हाम्रो क्युबस्याट होइन, 3U क्युबस्याटको। अनि अस्ति भर्खर स्पेस एक्स फ्याल्कन 9मा लन्च भयो। मैले क्यानेडियन स्पेस एजेन्सीमा पनि काम गरेको छु। अनि त्यहाँ चाहिँ I was on the other side. स्टुडेन्टहरूको project हो क्या यो, 15वटा युनिभर्सिटीलाई दिएको। अनि क्यानेडियन स्पेस एजेन्सीले चाहिँ सब कलेक्ट गरेर ल्याबमा राखेर स्पेस एक्ससँग कोलाबोरेसन गरेर उडाउने हो। सो म दुवै साइडमा गरेँ, as a student, as a ऊ। अनि तल जाँदा हुन्छ। सो त्यही भायोलेट हो नाम चाहिँ। अनि अप्पर एटमोस्फियरकै इमेजिङ गर्ने सेटेलाइट हो। अनि म चाहिँ ओर्बिटल मेकानिक्स गर्थेँ। अझै तल जानुभयो भने सिमुलेसन्स अनि ग्राउन्ड स्टेसन्स कसरी कम्युनिकेट गर्ने त, यहाँ आएको बेला अरूसँग कुन बेला जोडिन्छ त, त्यस्तो सिमुलेसन्सहरूको रिपोर्ट हो त्यो चाहिँ। सो मेरो फर्स्ट इयरको काम यही हो। सो दुई तिनवटा सेटेलाइट लन्च भएको छ मैले काम गरेको।
युजली सेटेलाइट्सहरू लन्च हुँदाखेरि सेटेलाइट्सको अफकोर्स मल्टिपल पर्पसहरू हुन्छ होला होइन? अनि तिमीले वर्क गर्दाखेरि लाइक what were like के कारणले के के थियो, के पर्पसहरू के थियो?
हाम्रो पर्पस चाहिँ साइन्स। दुईवटा पेलोड थियो हाम्रो। हाम्रो दुईवटा पिआई भन्छ, प्रिन्सिपल इन्भेस्टिगेटर, दुईवटा प्रोफेसर हुनुहुन्थ्यो। दुवैको अन्तर्गत काम गरिरहेको छु मैले। एउटा चाहिँ मार्सियन एटमोस्फियरको एक्सपर्ट हो। सो म क्लास 10मा गएँ त्यहाँ। अनि हाई स्कुलदेखि नै म फिजिक्सको रिसर्च गर्थेँ त्यही प्रोफेसरलाई इमेल गरेर 2 वर्ष चाहिँ। अनि उहाँको चाहिँ कस्तो भने अरेली अरोराज हुन्छ नि, नर्दर्न लाइट्स, त्यो जुपिटरको नर्दर्न लाइट्स, उहाँ चाहिँ एटमोस्फियरको एक्सपर्ट हो। सो उहाँ चाहिँ पिआई हुनुहुन्थ्यो वान अफ the पेलोड्सको। अनि त्यसले चाहिँ अप्पर आयोनोस्फियरलाई इमेज गरेर डाटा कलेक्ट गर्ने। सेकेन्ड चाहिँ हाम्रो जियोमेटिक्स डिपार्टमेन्टको प्रोफेसर हुनुहुन्थ्यो।
एकदमै इलिट प्रोफेसर हो उहाँ चाहिँ, एमआइटीको पोस्टडक। अनि उहाँले चाहिँ गाइडेन्स एन्ड नेभिगेसन सिस्टम पनि टेस्ट गर्न खोज्नु भएको थियो। सो त्यो दुईवटा पेलोड हो हाम्रो पर्पस चाहिँ। अनि अर्को त एक्चुअल बस नै बनाउनु पऱ्यो, एक्चुअल अरू पार्ट्स। अनि त्यो चाहिँ स्टुडेन्ट्सहरू इन्भल्भ थियौँ हामी। अनि यही हो।